के तपाईँलाई थाहा छ स्मार्ट मनी कन्सेप्ट जुन चाहिँ हाम्रो बिग इन्स्टिच्युटहरूले कसरी, के तपाईँलाई थाहा छ स्मार्ट मनी कन्सेप्ट जुन चाहिँ हाम्रो बिग इन्स्टिच्युटहरूले कसरी ट्रेड गर्छन् र तपाईँ पनि उहाँहरूकै ट्रेडको फुटप्रिन्टमा तपाईँले आफ्नो ट्रेडहरू हाल्नुभयो भने म्याक्सिमम प्रफिट चाहिँ लिएर निस्कन सक्नुहुन्छ। सायद अहिलेसम्म तपाईँको जुन एसएल चाहिँ हन्ट भइरहेको छ, सायद उहाँहरूले लिक्विडिटी जुन हन्ट जस्तै एसएल हन्ट गरेर तब मार्केटको डिरेक्सनलाई चेन्ज गर्नुहुन्छ, त्यही कन्सेप्टलाई मैले आजको यो सेसनमा, यो भिडियोमा मैले ब्रेकडाउन गर्न चाहन्छु। एकदमै A to Z full course, एक सकेसम्म कम समयमा मैले यो भिडियोलाई एकदम कम्प्याक्ट गरेर यो चार्टमा लगेर तपाईँलाई सिकाउन चाहन्छु। यदि तपाईँले स्मार्ट मनी कन्सेप्ट जुन चाहिँ इन्स्टिच्युटहरूले, बिग ब्याङ्क्सहरूले, हेज फन्ड्सहरूले र बिग फाइनेन्सियल इन्स्टिच्युटहरूले कसरी मार्केटलाई मुभ गराउँछन् र कसरी यो हाम्रो रिटेल ट्रेडरलाई चाहिँ मेनिपुलेट गरेका छन् है, जुन चाहिँ हामीले भनिन्छ नि एउटा मेनिपुलेसन भनिन्छ, एकुमुलेसन र डिस्ट्रिब्युसन, यही कन्सेप्टलाई तर मैले स्मार्ट मनी कन्सेप्टमा टर्म्सहरूमा मैले तपाईँलाई बुझाउन चाहन्छु। प्लिज अन्तिमसम्म हेरिदिनु होला अनि प्लिज लाइक पनि गरिदिनु, सेयर गरिदिनु यदि भेल्यु तपाईँले आफ्नो यो भिडियोबाट केही न केही सिक्नु भएको छ भने। Let's go to the chart guys, I am very excited. First thing first, आजको सेसनमा तपाईँहरूले नम्बर 1, अब जुन 1% ट्रेडरहरू जुन चाहिँ म्याक्सिममले जो जित्नु भएको छ नि मार्केटमा, उहाँहरूले केले गर्दा त भन्दा उहाँलाई एकदमै राम्रोसँग यो मार्केट स्ट्रक्चरको बारेमा धेरै राम्रोसँग थाहा छ। अब यसमा हाम्रो स्मार्ट मनी कन्सेप्टमा टपिकहरू छ जुन चाहिँ क्लियरली देख्न सक्नुहुन्छ। मार्केट स्ट्रक्चर भनेको के हो त, मैले यसलाई तपाईँलाई बुझाउन चाहन्छु। मार्केट स्ट्रक्चर भनेको चाहिँ देख्नुभयो भने नम्बर 1, अफकोर्स मार्केटको ट्रेन्ड कतातिर गइरहेको छ यो तपाईँले देख्नुहुन्छ। यो लोबाट हाईमा गयो, हाईबाट लोमा आयो, अनि फेरि पनि न्यू हाई बनायो, न्यू हायर हाई बनाएको छ, हाईबाट लो आयो, अनि फेरि भनेपछि मार्केट कहिले पनि एउटै डिरेक्सनमा कहिले नै बस्दैन, कहिले माथि कहिले तल र माथि तल र अब ट्रेन्ड पत्ता लगाउनु। यो चाहिँ अब यो अप ट्रेन्डको इक्जाम्पल थियो भने जुन चाहिँ स्ट्रक्चर मैले तपाईँलाई भन्छु, यो चाहिँ this is market structure. कसरी थाहा हुन्छ कि यो माथि जाँदैछ भनेको हाइज र लोज हेरेर नै थाहा हुन्छ है। यो हेर्नुभयो भने यो हाइज अफ the market थियो, यो चाहिँ यो भने यो चाहिँ लोज अफ the market हो। नयाँ हाई भयो, नयाँ यो चाहिँ न्यू, यो चाहिँ स्ट्रक्चर ब्रेक भयो। यसमा चाहिँ कसरी थाहा हुन्छ कि मार्केटमा स्ट्रक्चर ब्रेक भएको छ भनेर तपाईँलाई मैले यो भन्छु। यो चाहिँ एरिया जुन एरियामा तपाईँले देख्नु भएको छ भने यो कन्सेप्ट, यसलाई मैले एकछिन निकालेर देखाउँछु तपाईँलाई। जुन देख्नु भएको छ यो स्ट्रक्चर यहाँ हाम्रो यो एरियाबाट यहाँ चाहिँ के भयो त, हामी ब्रेक गऱ्यौँ। यसलाई चाहिँ हामीले के भनिन्छ त भन्दाखेरि यसलाई चाहिँ हामीले बिओएस, जुन चाहिँ हाम्रो स्मार्ट मनी कन्सेप्टमा चाहिँ बोस भनेर भनिन्छ है त, बोस भनेर। अब अरूले के भन्नुहुन्छ, I don't think what they say, तर तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ यो भनेको स्ट्रक्चर ब्रेक भयो किन हामी अब नयाँ हाइज बनाउन जाँदैछौँ। यो चाहिँ फेरि एउटा के हो त भनेको मेजर स्ट्रक्चर र एउटा माइनर स्ट्रक्चर हुन्छ है, याद गर्नु होला। जुन चाहिँ हाम्रो मेजर स्ट्रक्चरले नै इभन सानो पुलब्याकमा यतिखेर यहाँ स्ट्रक्चर कस्तो बनाइएको हुन्छ त भन्दाखेरि प्रोभाब्ली मार्केटमा अझै पनि अब यहाँहरू सेलर्सहरू आउनुहुन्छ, सेलर्सहरू आएर एकछिन यहाँनिर उहाँलाई तपाईँहरूलाई के गर्नुहुन्छ, झुक्क्याउनुहुन्छ कि प्रोभाब्ली अब it is going to sell. तर साँच्चै भन्यो भने यस्तो चाहिँ हुँदैन। यस्तो चाहिँ किन हुँदैन त भन्दाखेरि मार्केटले जहिले पनि ओरिजिनल जुन ट्रेन्ड छ त्यही एकछिन त्यही फलो गर्छ, तर एउटा समय आउँछ जुन मार्केटमा जहाँ चाहिँ ओके हामीहरू अब यो इनफ भनेको इनफ डिमान्ड भइसक्यो, डिमान्ड पुरा भइसक्यो यो चिजको। जब डिमान्ड पुरा हुन्छ त्यसपछि मार्केटले एकछिन के गर्छ, अफकोर्स कनकन गर्छ। मैले के भन्छ नेपाली भाषामा, मैले कनकन किन भन्दा भन्दाखेरि मार्केटले आफै तपाईँलाई भन्छ कि म अब चाहिँ योभन्दा माथि जाँदिनँ, योभन्दा तल जाँदिनँ भनेर। हेर्नुभयो भने यहाँनिर चाहिँ अब यो स्ट्रक्चरले चाहिँ अब के गर्छ त, साइडवेजको एउटा स्ट्रक्चर क्रिएट गरेछ। I will quickly show you again. यो चाहिँ कस्तो त भन्दाखेरि यो साइडवेज है, यो चाहिँ हामी अप ट्रेन्डको थियो भने यो चाहिँ डाउन ट्रेन्ड। अब यतापट्टिको साइडवेजमा के के हेर्ने त, कहिलेकाहीँ चाहिँ यहाँनिर एकदमै मार्केटले झुलाउँछ भन्छु मैले। किन झुलाउँछ त भन्दाखेरि तपाईँहरूलाई नेपाली भाषामा राम्रोसँग भन्दाखेरि यहाँ चाहिँ अब टोटली सो मेनी स्ट्रक्चरहरू फर्म हुन्छ। यस्तो खालको एरियालाई हामीले के भन्छौँ त, यस्तो खालको एरियाले तपाईँले अब रेसिस्टेन्ट पनि भन्न सक्नुहुन्छ, सप्लाई जोन पनि भन्न सक्नुहुन्छ है। मैले चाहिँ देखाउँछु, पिक्चरमा लगेर देखाउँछु अहिले है। भनेको मार्केट स्ट्रक्चर तपाईँले बुझ्नुभयो होला, हायर हाइज र हायर लोज। जब नयाँ हाई, अब यहाँ पनि कस्तो छ भने हायर हाइजको पनि थुप्रै छ, इन्टरनल लोज हुन्छ, फेरि अब मेजर र माइनर स्ट्रक्चरभित्र गयो भने त्यहाँ थुप्रै कुछ छ। भनेको तपाईँले, मैले अहिले 4 आवरको चार्टमा छु, मैले तपाईँलाई एकदमै थ्योरिटिकली सिकाएको छु, अहिले लाइभमा पनि हामी गएर चार्टमा हेर्छौँ। तर अहिलेको यो तपाईँले मेन बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि अब बुझ्नुपर्ने कुरा चाहिँ सपोज मार्केटमा हामी अब नो मोर अप ट्रेन्ड, अब डाउन ट्रेन्डमा जाँदैछौँ भने यहाँ पनि मार्केटले के गर्छ त भने यो ब्रेकअप स्ट्रक्चर भयो जुन चाहिँ BOS भयो भने अब यहाँनिर चाहिँ स्ट्रक्चर के भयो त हेर्नु भने यो स्ट्रक्चर ब्रेक भएर हामीलाई के देखायो त भन्दा यहाँनिर हामीलाई अब चेन्ज अफ क्यारेक्टर आयो। हेर्नुभयो भने यो स्ट्रक्चर ब्रेक भएर तल आयो। यसलाई चाहिँ हामीले कसरी चिन्ने त हो, यो कुरा चाहिँ तपाईँले पनि स्मार्ट मनी कन्सेप्टले नै के गर्छ त भन्दाखेरि स्मार्ट मनी कन्सेप्ट यो वान अफ the character हो जुन चाहिँ मेजर क्यारेक्टर जुन धेरैजनाले बिर्सिनुहुन्छ। यो ब्रेकअप स्ट्रक्चर भयो, यहाँ चाहिँ चेन्ज अफ क्यारेक्टर भयो भनेपछि अब मार्केटमा इभन दो मार्केटले माथि जाने धेरै प्रयास गरे पनि यहाँनिरबाट हामीले के गर्यौँ, यसलाई जब यो हाम्रो यो एउटा सानो एक किसिमको यो डिमान्ड थियो, डिमान्ड ब्रेक गरेर तल आयो, किन सानो टाइम फ्रेममा हेर्नुभयो भने तपाईँले यसलाई यो सप्लाई हो भने यो डिमान्ड जोन हो है, तपाईँको आफ्नो आफ्नो स्टाइल हुन्छ, तर डिमान्ड जोन लिटरली जहिले पनि हाम्रो मेजर स्ट्रङ डिमान्ड जोन र विक यो चाहिँ एकदम विक डिमान्ड जोन भएको हुनाले यो ब्रेक गरेर हामी अब no longer up trend for the timing होइन। अब हामी चाहिँ के गर्यौँ त, अब यहाँनिर तपाईँले भनेको पोइन्ट अफ इन्ट्रेस्ट जुन चाहिँ मैले एउटा तपाईँलाई इन्फर्मेसन जुन दिन गइरहेको छु त्यो चाहिँ के हो त भन्दाखेरि मार्केटमा जहिले पनि तपाईँले देख्नुभयो भने के हुन्छ त, धेरैभन्दा धेरै मान्छेहरूले एउटा एरियाबाट बाहिर सेल गर्ने गरेका छन्। स्पेसली हाम्रो बिग ब्याङ्कको कुरा गरेको छु मैले है, बिग ब्याङ्कहरूले यहाँनिर देख्नुभयो भने यहाँनिर के छ त भन्दाखेरि अब यहाँनिर हामीले एउटा किसिमको बाउन्डरी क्रिएट गरिसकेको छ मार्केटले। मैले के भन्छु त भन्दाखेरि यस्तो खालको मोमेन्टमलाई मैले जहिले पनि मार्केटमा नेपाली भाषामा सबैले हजुरलाई सम्झिन र सोच्न याद हुन्छ, ध्यान हुन्छ, सजिलो हुन्छ भनेर यो एरियालाई मैले एउटा किसिमको बाँध बनायो भन्छु मैले है, बाँध बनायो भन्छु। अब यो बाँध बनाइसक्यो, अब यसलाई ब्रेक गरेन तर एकछिन फेक आउट गर्यो, प्रोभाब्ली यसले के गर्यो, यसलाई यस्तो खालको मुभलाई चाहिँ के गर्छ, यो चाहिँ धेरैजना सेलर्सहरू बसिसक्नु भएको थियो तर मार्केट तल आयो, एकछिन इन्टरनल स्ट्रक्चर सिफ्ट भयो, त्यसपछि सबैजनाले सेलर्सहरूको एसएल कहाँ हुन्छ त भन्दाखेरि लिटरली यही हाम्रो यसको अलिकति माथि त हुन्छ। उहाँको this point is called liquidity grab है। धेरैजनाले स्पेसली ब्याङ्कहरूले के गर्छन् त सकेसम्म अब यो पनि हुनसक्छ कहिलेकाहीँ चाहिँ फेक, यसलाई चाहिँ मैले भन्छु फेक ब्रेकआउट पनि भन्छु मैले। अनि लिक्विडिटी ग्र्याबको अर्को इक्जाम्पल छ तपाईँलाई मैले दिन्छु मैले है त। अब चाहिँ अब यो ब्रेक स्ट्रक्चर भयो, यो यहाँ चेन्ज अफ क्यारेक्टर भयो। अब चाहिँ हामीले के कुरा थाहा पाउनुपर्छ, कसरी थाहा पाउँछ, हामी कहाँबाट इन्ट्री लिने त? हेर्नु है, इन्ट्री लिनेको कुरा म तपाईँलाई definitely I will tell you in a few minutes. अब अहिले चाहिँ हामी इन्ट्री लिनको लागि मेन कुरा चाहिँ हामी अब बिग प्लेयरहरूले कस्तो खालको मार्केटमा कस्तो तरिकाले छिर्दै हुनुहुन्छ हेर्नु है। यो अब अलिकता कन्फ्युजिङ हुनसक्छ लिटरली। अब अहिलेसम्म के बुझ्नुभयो, मार्केट स्ट्रक्चर बुझे, मैले मेरो भिडियो छ, प्लिज बाई the way गएर हेरिदिनु होला त्यो भिडियो पनि, त्यसमा पनि धेरै कुराहरू बुझ्न सक्नुहुन्छ। अब मैले यो सबै कुरालाई डिलिट गरेर तपाईँलाई चाहिँ यो मात्र राख्छु जहाँ चाहिँ सपोज मार्केट एक किसिमको रेन्जमा थियो अरे, हामी जस्तै यो एरियामा भनौँ होइन, यो रेन्जमा थियो अरे 81, अनि त्यसपछि के भयो त भन्दाखेरि मार्केटले 81 हाम्रो अब यो ठुलो क्यान्डल जब देख्नुभयो भने यो भनेको चाहिँ जहिले पनि याद गर्नु होला, मैले त मेरो स्ट्रक्चर मेरो अनुसार अब यो यसको हाइज र यसको लोज हेर्नुभयो भने यो चाहिँ this is bigger than that होइन, देख्नुभएको छ नि ठुलै छ भनेपछि यो एरिया चाहिँ एउटा के हो त, फेरि एउटा तपाईँले हेर्नु पऱ्यो भने पोइन्ट अफ इन्ट्रेस्ट जुन चाहिँ एरिया अफ इन्ट्रेस्ट जहाँ धेरैजना बायर्सहरू अलरेडी बसिसक्नु भएको छ। अब यहाँनिर जब हामी जान्छौँ हेर्नुभयो भने अफकोर्स यहाँनिर फेरि अर्को रेन्जिङ मार्केट छ, किन कहिलेकाहीँ फेक ब्रेक मैले धेरै धेरै जसो तपाईँहरूले ओके यहाँबाट सेल हुन्छ भने तपाईँ सेल त बस्नुहुन्छ, तर यो यत्रो ठुलो क्यान्डल हुँदा हुँदै तपाईँले के गर्न सक्नु पऱ्यो भने ओके मार्केट अब बाई गर्छ भनेर सेलमा तपाईँको चाहिँ अब it's up to you, मेरो स्ट्राटेजीमा मैले सेल पनि गर्न लगाउँछु, तर यदि प्यासेन्स तपाईँ होइन म I don't want to risk, किनभने सेल कम भएर यतिखेर बाई बढी हुने चान्सेस हुन्छ। त्यही भएर यसलाई यस्तो बेलामा यहाँ लिक्विडिटी सेलर्सहरूको लिक्विडिटी ग्र्याब गरेर मार्केट तल आएर अनि यो एरियाबाट कहिलेकाहीँ चाहिँ यो एरियालाई कहिलेकाहीँ अब यो एरियामा आएर यसलाई चाहिँ यो डिमान्ड जोनबाट त्यसपछि हामी यो सानो एकदमै माइनर डिमान्ड जोन थियो, अनि त्यसपछि सरी सप्लाई जोन भन्छु मैले, सप्लाई जोन है, this is definitely supply zone. जहिले पनि हामी सप्लाई भनेको रेसिस्टेन्टमा हुन्छ। अहिले चाहिँ मैले यसलाई डिलिट गरिदिन्छु किनभने हामीले यो यस्तो खालको मोमेन्टममा हामी बाई मात्रै गर्ने हेरिरहेका छौँ। Okay, we want only see buying boom, किनभने अलरेडी हामी रेन्जिङ मार्केटबाट हामी के गर्यौँ त, तपाईँले यस्तो खालको बेलामा सिधै भन्दाखेरि यस्तो रेन्जमा तपाईँले कुनै किसिमको मार्केटको प्याटर्नहरू देख्नुहुन्छ, अनि त्यसपछि त्यहाँनिर क्यान्डल स्टिक प्याटर्न देख्नुहुन्छ, अफकोर्स धेरै कुराहरू देख्नुहुन्छ जुन चाहिँ एउटा पार्ट अफ the एउटा मार्केट एनालाइसिस पनि हो। तर मैले तपाईँहरूलाई यो भिडियोमा मैले तपाईँलाई मैले भन्न चाहेको कुरा के हो त भन्दाखेरि जब तपाईँले स्मार्ट मनीको मुभ तपाईँलाई बुझ्नलाई चाहिँ तपाईँले के याद गर्नु पर्यो भने यस्ता खालका हाम्रो एकदमै स्ट्रङ मोमेन्टम क्यान्डलहरू चाहिँ तपाईँले पत्ता लगाउनुपर्छ है। मार्केटमा मोमेन्टम क्यान्डल भन्छु मैले चाहिँ। यो चाहिँ अब डिमान्ड जोनबाट हामीले definitely even though there was a change break of structure भयो, यहाँ चेन्ज अफ क्यारेक्टर भयो, तर यो चाहिँ इन्टरनल सिफ्ट मात्रै थियो। तर ओभरअल सिफ्ट चाहिँ हामी के छ त, ओभरअल हामी माथि नै माथि नै गइरहेका छौँ भने प्रोभाब्ली हामी यहाँ छौँ भने यहाँ एकछिन चाहिँ हाम्रो रेन्जिङ भयो, फेरि अनि त्यसपछि यहाँ एकछिन फेरि अर्को रेन्ज क्रिएट गर्यो मार्केटले, फेक ब्रेक पनि गरायो। तर त्यो चाहिँ कस्तो भने यतापट्टिको लिक्विडिटी, त्यसलाई चाहिँ liquidity grab from the buyer side, बायर्सहरूले अब यहाँबाट हजुरले बाई गर्नुभएको छ भने सेलर्सहरूको लिक्विडिटी यहाँबाट मान्छेहरू अझै पनि यहाँ केही किसिमको रेन्जिङ मार्केट देखेपछि उहाँहरू इक्वल हाइज भएको छ। यहाँ हेर्नु भने इक्वल हाइजबाट जहिले पनि मार्केटमा सेलिङहरू गर्ने अपर्च्युनिटी उहाँहरूले हेर्नुहुन्छ र हेर्दाखेरि उहाँको एसएल हन्ट, त्यसपछि मार्केट तल आयो, क्यारेक्टर चेन्ज पनि भयो, देख्नुभयो मजाले क्यारेक्टर चेन्ज भएको छ यहाँनिर। तर इभेन्चुअली हाम्रो एरिया अफ इन्ट्रेस्ट कहाँ थियो त, हाम्रो एरिया पोइन्ट अफ इन्ट्रेस्ट भन्छु, एरिया अफ इन्ट्रेस्ट चाहिँ की लेभल यहाँ थियो भने यहाँबाट मजाले यो चाहिँ तपाईँले यहाँनिर तपाईँले के गर्नुपर्ने हुन्छ, this is the way, this is the place that you should be placing your take profit भनेको तपाईँले यहाँनिरबाट चाहिँ बाईको चाहिँ एउटा जाल छाप्नु पर्यो। जाल भनेको के हो त तपाईँलाई थाहा छ अलरेडी होइन, हामीले बाई र सेल जुन गर्छौँ नि, I don't know what's happening here मेरो, okay up I don't know seriously मलाई अलिकति यसले दिएन भनेको यहाँबाट तपाईँले ओके बाई गर्न सुरु गर्नुहुन्छ यहाँ चाहिँ। ओके, यतिखेर चाहिँ तपाईँले अब तपाईँको इच्छा कुरा हो कि यतापट्टिको मार्केट स्ट्रक्चर कतातिर छ होइन, मार्केट स्ट्रक्चर अनुसार नै तपाईँले लेभल यहाँसम्म चाहिँ अभियसली जान्छ यहाँबाट तपाईँको जिरो फ्लट हुन्छ इमिडिएटली। तर यस्तो बेलामा पनि प्रोभाब्ली तपाईँले हेर्नुभयो भने हल्का विकहरू फर्म हुने, यहाँनिर छिर्ने बेलामा चाहिँ कन्फर्मेसन के के हेर्ने त है, स्मार्ट मनीको जुन एउटा हुन्छ नि त्यहाँ चाहिँ अर्डर ब्लक हेरिन्छ, हेर्नु अर्डर ब्लक हेरिन्छ। अब यहाँनिर कहिलेकाहीँ तपाईँलाई देख्छु मैले यहाँनिर तपाईँलाई भन्न खोजेको यो अलिकति मैले यसलाई माथि गर्न खोजेको थिएँ, हेर्नुभयो भने यो क्यान्डललाई हेर्नुभयो भने यहाँनिर चाहिँ यस्तो यस्तो बेलामा चाहिँ के हुन्छ त मार्केटले फेयर भ्यालु ग्याप पनि बनाएको हुन्छ यस्तो खालको। यो what is fair value gap? Fair value gap भनेको यस्तो हो कि जहाँ मार्केट 81 यस्तो ह्युज मोमेन्टम ल्याउँछ कि त्यो इनएफिसियन्सी या त मार्केटमा एक किसिमको इम्ब्यालेन्स हो। यो मार्केटमा चाहिँ खासै फेयर भ्यालु ग्याप मैले देखाउन सकिनँ तपाईँलाई, तर मैले यहाँ बनाउँदैछु है, हेर्नुभयो भने अब यो यस्तो खालको मार्केटमा जब 81 बायर्स र सेलर्सको मोमा यो बिचमा चाहिँ के हुन्छ त फेयर भ्यालु ग्याप यहाँ मोस्ट अफ the time मार्केटले यो एरियाबाट देख्नुभयो भने यो एरियाबाट कहिलेकाहीँ यो चाहिँ डिमान्ड जोन थियो यही एरियाबाट मार्केट फर्केर माथि जान्छ भने कहिलेकाहीँ चाहिँ अफकोर्स यहाँनिर पनि तपाईँले के गर्न सक्नुहुन्छ, मेन एरिया अफ इन्ट्रेस्ट यहाँ भएको हुनाले त्यही भएर सायद तपाईँलाई फेरि अब फेयर भ्यालु ग्यापबाट नै तपाईँले यो मार्केट फर्केर त्यहाँ आउँछ, जुन चाहिँ हामीले के भन्छौँ त्यसलाई अब कतिजनाले त भन्नुहुन्छ त्यो फेयर भ्यालु ग्याप आउनै जरुरी छ। जस्तै हामीले फेबोनाची जुन युज गर्छौँ नि, स्पेसली हाम्रो प्राइस एक्सन ट्रेड गर्नेहरूले फेबोनाचीमा चाहिँ हामी माथि जाँदैछौँ भने मार्केटमा 50%मा के गर्छ त भन्दाखेरि 50%मा आएर मार्केट अब करेक्सनको लागि आउँछ भन्छन्, जुन चाहिँ हामीले इन्ड्युसमेन्ट नै भन्छौँ त्यसलाई होइन। अब तपाईँले चाहिँ के भन्नुहुन्छ मलाई थाहा छैन। त्यतिखेर चाहिँ हामीले चाहिँ अब फेयर भ्यालु ग्याप बनेको छ कि छैन, कहिले चाहिँ एउटा चाहिँ फेयर भ्यालु ग्याप एउटा मिटिगेटेड हुन्छ, मिटिगेटेड एरियाबाट तपाईँले सकेसम्म ट्रेड गर्नुभयो भने अब त्यो मिटिगेसन भनेको के हो फेरि त्यो पनि मैले तपाईँसँग लिटरली तपाईँको प्राइस एक्सन ट्रेड गर्नुभएको छ नि तपाईँ अलरेडी के छ त भन्दाखेरि तपाईँको जुन हामीले मार्केटको करेक्सन मोड र एउटा डिस्ट्रिब्युसन मोड हुन्छ होइन, एउटा चाहिँ मैले के भन्छ एउटा करेक्सन हुन्छ अनि अर्को चाहिँ मार्केटको के हुन्छ भने पुल ब्याक हुन्छ। करेक्सन, अब पुल ब्याक र करेक्सनमा के फरक छ? केही फरक छैन, तर इम्पल्सिभ मुभ र यो होइन इन इम्पल्सिभ मुभमा चाहिँ फरक छ। जस्तै यो मुभ चाहिँ इम्पल्सिभ मुभ थियो, यो बिचमा एकछिन करेक्सन, यो मार्केटले के गर्छ त रेन्ज मार्केट यो ग्याप फिल गर्न आयो, अर्डर फिल गर्न आयो। त्यसपछि अर्को चाहिँ तपाईँले यदि मार्केटमा छिर्नु छ भने यो एरियामा त तपाईँले अर्को चाहिँ यो मार्केट फर्केर आएर के गर्छ तपाईँलाई त्यो अर्डर चाहिँ फिल गराउँछ अनदर बिग बुलिस क्यान्डल। यदि तपाईँको मार्केटको ओभरअल स्ट्रक्चर माथि नै छ भने मार्केटले तपाईँलाई माथितिर नै लैजाने धेरै चान्सेस हुन्छ। त्यही भएर तपाईँको इच्छाको कुरा हो कि तपाईँले यहाँबाट नै छिर्नुहुन्छ कि यहाँबाट सेल गर्नुहुन्छ, like it's up to you. सकेसम्म एकदमै लेस रिस्की मार्केटमा के हुन्छ त भने तपाईँ यहाँबाट छिर्नुभयो भने तपाईँलाई जिरो फ्लट जुन चाहिँ जिरो रिस्कमा तपाईँ छिर्न सक्नुहुन्छ, मार्केटको मोस्ट प्रोभाब्ली यहाँबाट माथि जाने हुन्छ भने यो चाहिँ अब डिमान्ड जोनबाट तपाईँले कसरी हाई लिक्विडिटी जोन पत्ता लगाउने, हाई लिक्विडिटी जोन पत्ता लगाउने होइन, ग्र्याब गरिसकेपछि जब मार्केट सेटल हुन्छ त्यसपछिको स्पेसली हाम्रो यो लन्डन ओपन र न्युयोर्क सेसनमा हाम्रो एकदमै हाई हुन्छ यस्तो। अब यहाँनिर जाऊँ हामी अर्को इक्जाम्पल जुन चाहिँ यो इक्जाम्पलमा तपाईँलाई के थिएँ, सपोज हामी के थियौँ त भन्दा मार्केटमा हामी देख्न सक्नुहुन्छ, हामी सपोज हामी रेन्जिङ मार्केटमा थियौँ, 81 एउटा हामीले बेरिस इनगल्फ क्यान्डल देख्यौँ या एकदमै हाई इम्पल्सिभ। यो मुभ चाहिँ तपाईँले हाइड गर्न सक्नुहुन्न मार्केटमा। यो कसले क्रिएट गरेको त भन्दाखेरि यो बिग ब्याङ्करहरूले क्रिएट गरेको। अब यसपछि तपाईँले के गर्न सक्नु पर्यो भने okay, now what I'm going to do, I'm going to find यो चाहिँ एरिया अफ इन्ट्रेस्ट जुन चाहिँ तपाईँलाई भने मैले मोस्ट अफ the time मान्छेहरूले एरिया इन्ट्रेस्ट, तर कहिलेकाहीँ चाहिँ तपाईँलाई यसलाई पनि फेक आउट हुनसक्छ। त्यही भएर यहाँ कन्फर्मेसनको लागि पहिले नै छिर्नुभन्दा पनि मार्केटले यहाँनिरबाट तपाईँलाई कस्तो खालको मार्केटले रियाक्सन दिन्छ, रियाक्सन भनेको कन्फर्मेसन यहाँनिर है तपाईँले देख्नु पर्यो। अब यहाँनिर बिग लङ विक क्यान्डलहरू आउन सक्छ है, आउन सक्छ डेफिनेटली होइन, यहाँ चाहिँ डोजी क्यान्डल आउन सक्छ भने त्यसलाई ब्रेक गर्न सकेन, त्यसपछि त्यो जोनबाट तपाईँले चाहिँ लिन सक्नुहुन्छ जुन चाहिँ एउटा अलरेडी यो पनि बिचमा तपाईँले यो फेयर भ्यालु ग्याप यसमा बनेन, तर यसको इक्जाम्पल मैले तपाईँलाई दिएँ, मैले रियल मार्केटमा गरेर देखाउँछु यसको इक्जाम्पलहरू है। त्यो भन्दै अहिलेसम्मको जस्तै मार्केट स्ट्रक्चर बुझ्नुभयो, तपाईँले के बुझ्नुभयो त भन्दा मार्केट स्ट्रक्चर बुझ्नुभयो, अनि break of structure, change of character, strong supply र विक सप्लाई जोन र weak demand and strong supply zone. Weak एकदम इजिली ब्रेक हुनसक्छ भने स्ट्रङ चाहिँ त्यहाँनिरबाट रियाक्सन मार्केटले रियाक्ट गर्ने चान्सेस बढी हुन्छ। अब एरिया अफ इन्ट्रेस्ट कस्तो हो त भन्दाखेरि जस्तै एरिया म तपाईँलाई देखाएको थिएँ अघि भर्खरै, यो चाहिँ एकदमै स्ट्रङ एरिया अफ इन्ट्रेस्ट हो जहाँ चाहिँ मार्केटमा देख्नुभयो भने यहाँनिरबाट मार्केटमा धेरैजनाले यो एकदम स्ट्रङ एरिया अफ इन्ट्रेस्ट छ। अब यो यसपालि जस्ट लाइक गोल्ड यसपालि ब्रेक नहुन सक्छ, ब्रेक हुन नै सक्छ, यसपालि डेफिनेटली ब्रेक हुन सक्छ। तर तपाईँले मेन हेर्ने भनेको नै एरिया अफ इन्ट्रेस्ट, जुन चाहिँ एरियामा मार्केटमा मोस्ट अफ the time केही न केही भएको छ है, केही न केही भएको छ, त्यस्तोबाट चाहिँ 100% मार्केटले गर्छ। अब के गर्छ त, अर्डर चाहिँ फ्लो सुरु हुन्छ त्यहाँबाट। अब की लेभल जुन चाहिँ लोवर टाइम फ्रेममा गएर पनि तपाईँले त्यो एरियामा, त्यो भनेको चाहिँ तपाईँ 1 आवर 4 आवरबाट सुरु गर्नुभयो मार्केटलाई एनालाइसिस भने 1 आवर र 15 मिनट्समा गएर पनि तपाईँले त्यहाँनिर अर्डर, त्यहाँनिरको स्ट्रक्चर, इभन मैले 5 मिनट र 1 मिनटको पनि हेर्दा नथिङ रङ, किनभने त्यहाँनिरबाट तपाईँले मेजर स्ट्रक्चर ब्रेक भएको चाहिँ मजाले देख्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँले जुन डिरेक्सनमा मार्केटको ओरिजिनल त्यो डिरेक्सनल बायस थियो, जुन चाहिँ हाम्रो स्ट्रक्चर जुन ट्रेन्ड थियो, त्यो चाहिँ तपाईँले एकदमै त्यो फलो गरेर नै त्यसपछि तपाईँ छिर्नुपर्ने हुन्छ। त्यो चाहिँ एकदमै एकदमै सबभन्दा सेक्रेट नै के भने तपाईँले ट्रेन्डलाई आफ्नो फ्रेन्ड नै बनाउनु पर्ने हुन्छ। अब यो लिक्विडिटी ग्याप भनेको के हो? लिक्विडिटी ग्याप भनेको म तपाईँलाई यहाँ एउटा इक्जाम्पल मैले दिइसकेको छु, जुन चाहिँ मार्केटमा जब मार्केटले अब यहाँनिर सपोज तपाईँहरू धेरैजनाले यहाँनिर ओके यहाँबाट बाई मार्केट यत्रो गइसक्यो, यहाँनिर धेरैजनाले के गर्नुहुन्छ भन्दाखेरि ओके ब्रेक गरिसक्यो मार्केटले, अब यहाँनिर धेरै बाई बस्छ, किन त्यो ब्रेक अफ स्ट्रक्चर यहाँ भइसकेको छ, तर माथि जान्छ, तर विक बनाएर मार्केट फर्केर तलै जान्छ। हेर्नु त, जस्तै यहाँ त्यही भएर मैले तपाईँलाई एउटा लङ विक क्यान्डलहरू आउँछ यस्तो यस्तो जोनमा, त्यो भनेको लिक्विडिटी ग्र्याब नै हो। त्यसलाई मैले लाइभमा तपाईँलाई देखाउँछु, प्रोभाब्ली मैले अर्को भिडियोमा बनाउँछु त्यो कुरा चाहिँ। तर अहिलेको सेसनमा चाहिँ तपाईँलाई यो smart money concept it really works, तर यसलाई चाहिँ तपाईँले राम्रोसँग फेयर भ्यालु ग्यापको इक्जाम्पल मैले दिइसकेको छु तपाईँलाई है। जुन चाहिँ हाम्रो इम्पल्सिभ मुभमा त्यहाँनिर इम्ब्यालेन्स हुन्छ मार्केटमा, जहाँ चाहिँ त्यो इम्ब्यालेन्स फिल गर्नलाई चाहिँ मार्केटले ब्यालेन्स गर्न आउँदाखेरि त्यही एरियाबाट हामीले अर्को नेक्स्ट अपर्च्युनिटी चाहिँ खोज्न सक्छौँ। अब मिटिगेसन भनेको चाहिँ हाम्रो लिटरली प्राइस एक्सन ट्रेडरहरूको लागि चाहिँ यो भनेको चाहिँ मार्केट जब माथि जाँदैछ भने यो मार्केट किन यहाँनिर फेरि माथि गएर किन यहाँनिर आयो, अब भनेको यो एक किसिमको मार्केट करेक्टिभ मुभ भइसकेपछि गयो भने एकदमै राम्रो के हुन्छ, यो एकदम राम्रो, यो चाहिँ एरिया यस्तो खालको एरियाहरूलाई चाहिँ हामीले मिटिगेटेड एरिया भन्छौँ। भने कहिलेकाहीँ चाहिँ मार्केट आउँदै आउन्न, यो एरियामा आउँदैन, किन माथि गएको उयो गर्दैन। यो अनमिटिगेटेड एरियामा चाहिँ के हुन्छ, मार्केट एक्चुअली इम्ब्यालेन्स भएको हुनाले फर्केर आउने चान्सेस हुने। तर कुनै कुनै एकदमै ह्युज ट्रेन्डिङ मार्केटमा चाहिँ it's like unpredictable चाहिँ छ। तर तपाईँले के लेभलबाट लिन चाहनुहुन्छ भने कुनै पनि ट्रेडहरू एकदमै त्यो चाहिँ एकदमै वर्क गर्छ। बाई the way guys, एकदमै सानो र सर्ट स्विट भिडियो हजुरलाई चाहिँ अब किन धेरैजना एसएल हन्ट भइरहेको छ भने प्रोभाब्ली तपाईँले जुन एरियाहरू चुज गरिराख्नुभएको छ सेल या बाई गर्नलाई, त्यो चाहिँ हाम्रो लिक्विडेटेड जोन भन्दा जस्तै त्यसबाट अलिकता कन्फर्मेसन पाइसकेपछि मात्र छिर्नुभयो भने तपाईँले धेरैभन्दा धेरै त्यस मार्केटबाट प्रफिट बनाउन सक्नुहुन्छ। नत्र भने के हुन्छ भने हामी यहाँ लुज गर्नलाई होइन, हामी विन गर्न लागेका छौँ। अनि तपाईँले स्ट्रक्चर कतिखेर ब्रेक भएको छ, अनि तपाईँले क्यान्डल क्लोज कहाँनिर भएको छ, लाइक विकली हाइज विकली लोज, अनि एसिया हाइज र एसिया लोज, अनि त्यसपछि तपाईँले स्ट्रङ डिमान्ड र स्ट्रङ सपोर्ट, जुन चाहिँ अब लिटरली भन्ने हो भने तपाईँको सप्लाई र डिमान्डकै बेसले संसारको हरेक कुरा किनबेच हुन्छ भने तपाईँले के गर्नु पर्यो भने त्यही कुरालाई एकदमै ध्यान दिएर तपाईँ ट्रेड गर्नुभयो भने I wish you good luck guys. But I am going to make more videos about this, specially we are trading live trade गरेर तपाईँलाई लाइभ ब्याक टेस्ट गरेर पनि मैले यो स्ट्राटेजी जुन मैले क्रिएट गरेको छु एब्सोल्युटली फ्यान्टास्टिक छ, तपाईँलाई म लाइभ गरेर देखाउँछु। तर आजको सेसनमा short and sweet, hopefully market structure, breakup structure, अनि त्यसपछि हामीले स्ट्रङ सप्लाई र डिमान्ड जोन, अनि त्यसपछि हामीले विक डिमान्ड र यो विकमा भन्दा नि हामीले स्ट्रङमा जब हामीले एक्सन लिन्छ भने त्यो चाहिँ हाइली प्रफिटेबल हुन्छ। अब ब्याङ्कहरूले जहाँनिर हाम्रो एरियामा जुन एरियामा म्याक्सिमम् ट्रेडहरू हाल्नुहुन्छ जुन आफ्टर हन्टिङ एसएल, त्यो पनि एरिया अफ इन्ट्रेस्ट या की लेभल चाहिँ लोवर टाइम फ्रेममा एकदमै एकदम ध्यान दिनुपर्ने हुन्छ। त्यो चाहिँ इन्टरनल स्ट्रक्चरभित्र पनि के भइरहेछ तपाईँले हेर्नुपर्ने हुन्छ है। अनि फाइनली अब लिक्विडिटी ग्र्याब भने स्टप लस हन्टिङ जुन चाहिँ मान्छेहरूलाई ड्राइभ गर्नुहुन्छ, उहाँले फेक अर्डर हाल्नुहुन्छ पहिला, त्यसपछि चाहिँ कस्तो हुन्छ market, oh my god it's going to buy, तर इभेन्चुअली ओभरअल मार्केटको डिरेक्सन कता छ त भन्दाखेरि ओभरअल तपाईँले मार्केट डाउन ट्रेन्ड छ भने एकैछिन बाई गरेको मार्केट पछि गएर सेलै गर्छ भने एकैछिन सेल गरेको मार्केट पछि गएर बाई गर्छ। त्यही भएर तपाईँले ओभरअल मार्केटको स्ट्रक्चरलाई नै फलो गर्दा एकदमै हाइली प्रफिटेबल हुन सक्नुहुन्छ। अनि मिटिगेटेड एरिया भनेको चाहिँ फुल ब्याक भइसकेपछिको एरियालाई, जस्तै अब तपाईँले मार्केटले के गर्यो त भने करेक्सन, जस्तै ब्रेक गरेर रिटेस्ट गरेको एरियालाई चाहिँ मिटिगेटेड एरिया भन्छ, रिटेस्टेड एरियालाई है मिटिगेटेड एरिया भन्छ। अनि फेयर भ्यालु ग्याप भनेको इम्ब्यालेन्स हो मार्केटमा, जुन चाहिँ कहिलेकाहीँ चाहिँ मार्केटमा यति फास्ट मुभ अन हुन्छ कि यहाँ बिचमा चाहिँ ग्याप हुन्छ। यो ग्याप खासै देख्दा तपाईँले केही देख्न सक्नु, तर त्यहाँ दुईवटा विक लङ विक क्यान्डलले बिचमा आएर के गर्छ त भन्दाखेरि एक किसिमको इम्ब्यालेन्स क्रिएट गरेको हुन्छ। यो चाहिँ म तपाईँलाई अर्को लाइभ सेसनमा देखाउँछु। त्यो भन्दै गाइज केही मन पर्यो, केही सिक्नुभयो भने अनि प्लिज लाइक सेयर र सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। अनि सावित्री मल्ल प्रफिट इन प्याराडाइजबाट यो भिडियोबाट बिदा लिन चाहन्छु। अनि तपाईँको मायाले गर्दा म धेरै धेरै खुसी र के भन्छ त्यसलाई, I feel I'm blessed है। अनि तपाईँहरूको कल्याण होस्, सबैजनाले धेरैभन्दा धेरै प्रफिट निकाल्न सक्नु अनि लर्न गर्दै जानु होला, अर्न गर्दै जानु होला। अनि अर्को कुरा के भन्न चाहन्छु, you are one trade away from that million dollar, okay? Don't give up, keep learning and keep earning. I will see you in the next video. Thank you so much.